हेलो गाइस, आज चाहिँ म चिडियाखाना घुम्न आएको छु काठमाडौँ। तपाईहरुलाई म चिडियाखानामा के के पाइँदो रहेछ पुरा भिडियो गरेर देखाउँछु है। यता बच्चाहरू खेल्ने ठाउँहरू पनि छ है, बच्चाहरू खेल्दो रहेछ यहाँ चाहिँ। अब तपाईहरुलाई म सबै देखाउँछु के के जनावरहरू रहेछ यहाँ, सबै देखाउँछु हजुरहरू हेर्नु होला है। म चाहिँ पहिलोचोटि आएको चिडियाखाना। अब ल है त हजुर है, ल हेर्नु होला, म अब ब्याक गरेर देखाउँछु हजुरहरूलाई। ल भैँसी रहेछ हौ, अर्ना ऊ त्यो दुलोभित्र छ, देखिने क्या हो, अलिअलि देखिँदो रहेछ, घाम छ त्यही भएर। कति ठुलो सिङ हुँदो रहेछ। यता छ अर्ना भैँसी,
दुईटा रहेछ, दुईटा।
चिम्पान्जी।
आइज भाइ आइज।
आइज ओइ।
फेरि लुक्यो नि। त्यस्तो लुक्ने ठाउँ चाहिँ किन बनाइदियो होला कि
सबैले हेर्दाखेरि लुक्यो।
ए यिनीहरू त कपाल रहेछ नि।
हनुमानहरू कस्तो खालको हनुमान हो यो? हेर्नु है, यहाँ चाहिँ भालु हो, ल हेर्नु है, यहाँ चाहिँ भालु हो।
तलबाट खिच्ने ठिक हुँदो रहेछ।
यहाँ चाहिँ हात्ती छ, लक्ष्मी।
अनि खुवाउन मिल्छ नि त, फिडिङ गर्न मिल्छ नि त।
हो
मिल्दैन होला।
कान्छी। पर्दैन कि जाँदैनन्। त्यहाँ छ ऊ त्यहाँ पाइँदो रहेछ, केही गर्दैन।
यहाँ चाहिँ दुम्सी छ हजुर है, अलि देखिन्न, टाढाबाट खिचेको, हेर्नु होला। म अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ बाहिर छ, भित्र कोठाभित्र थुप्रो छ दुम्सी। देखाएको थिएँ मैले हजुरहरूलाई भालु। अर्को पनि छ त्यहाँ सुतिरहेको छ अर्को। चिम्पान्जी। अस्ट्रिच भन्ने यही रहेछ, अस्ट्रिच। त्यहाँ के खाँदैछ अस्ट्रिचले। यो चाहिँ चिल है, इगल भन्छ क्या यसलाई। त्यहाँ पनि छ दुईवटा, ऊ त्यहाँ दुईवटा, एउटा त्यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ।
इगल ओल।
सखियाको जोडी यहाँ छ, सखियाको जोडी। के भन्छ यसलाई? एउटा यहाँ छ, दुईवटा हो, त्यो छ, तिनवटा रहेछ।
तिनवटा छ,
त्यो कालिज है हजुर हो, कालिजको भाले। कताको कालिज पनि यो नेपालको पालेकै हुन्छ, नेपालमा यस्तो हुँदै हुँदैन जङ्गलमा कालिज।
हेर्नु होला, सेतो काली झोली। यो चाहिँ तित्रा भन्छ हाम्रो गाउँघरतिर, तित्रा। यहाँ चाहिँ परेवा, परेवा। बसेर खानालाई यस्तो छ चिडियाखानाभित्र क्यान्टिन, चिडियाखानाभित्रको क्यान्टिन। चाहिँ स्याल छ है हजुर, स्याल त्यहाँ सुतिरहेछ, दुइटा यहाँ सुतिरहेछ। हेलो गाइस, आज चाहिँ म यसो चिडियाखानातिर घुम्न आएको छु। हेर्नुहोस् है, तपाईँहरूलाई म सबै यहाँ के के रहेछ आज सबै देखाउँछु। यहाँ चाहिँ ताल छ मजाको, डुङ्गा पनि चढ्न पाइन्छ हेर्नुहोस् है मजाले। म नि पहिलोचोटि आएको यहाँ चिडियाखानामा। यहाँ चाहिँ मृग छ। अन्त यसो चिडियाखानातिर घुम्न आएको। अरू के के छ तपाईँहरूलाई म सबै देखाउँछु, हेर्नुहोस् है। पहिलोचोटि म नि पहिलोचोटि आएको, सबैजना हेर्नलाई। यो चाहिँ नीलगाई भन्छ के भन्छ यसलाई टक्क। यो चाहिँ छोरो मान्छे है, यो छोरो मान्छे चाहिँ यता छ, छोरी मान्छे चाहिँ हेर्नलाई सबै यहाँ चिडियाखाना घुम्न आएको छ। ए जङ्गली बँदेल, यहाँ चाहिँ जङ्गली बँदेल रहेछ है। सुँगुर, जङ्गली सुँगुर होइन, जङ्गली सुँगुर रहेछ यहाँ चाहिँ। यता नि अर्को पनि छ ऊ, यहाँ पनि छ। ए हाम्रो टाइगर साहब चाहिँ हामी यता छौँ भनेर यहाँ लेखेको रहेछ। हेर्नलाई फोटो खिच्ने, फोटो खिचिहाल्नु। मान्छेको गैँचो छ चिडियाखानामा घुम्नलाई। म नि पहिलोचोटि आएको। ए हेर्नु चिडियाखाना घुम्न आएको। यहाँ चाहिँ मङ्की रहेछ, मङ्की। यहाँ चाहिँ बाँदर रहेछ है। तपाईँहरूलाई म बाँदर देखाउँछु। त्यो बाँदर, यहाँ चाहिँ बाँदर छ यसमा चाहिँ। एकदम लाइन छ, लाइन। यहाँ चाहिँ अर्को कालो बाँदर छ हौ। मान्छे अर्को घुमाउँछ। त्यो कुनामा चाहिँ बाघ छ, यहाँ पनि तपाईँहरूले देख्नुभयो कि भएको छैन, म जुम गरेर देखाउँछु।
देख्यो
बाघ दुईवटा यहाँ
टाइगर, खै टाइगर, टाइगर खै टाइगर
टाइगर त्यो भित्र दुलोमा बसिरहेको छ दुईवटा।
हो र, छैन।
यहाँ पुरै नाचेर जिते खतरा देखिँदो रहेछ। अहिले अगाडि आएको थियो।
छैन, हेर्न पाइएन नि खोइ, तर देखेन नि।
पुरै थर्काउने नि कराउँदा दुइटा कराउँदा।
बाघ हेर्नेहरूको घुइँचो छ यहाँ चाहिँ। यहाँ चाहिँ अर्को कालो मुखी अर्को यहाँ
वो इसे दे रहा है, उसे देगा नहीं लो। वो अपने खाला है, ये बेकार आया है।
बाघ हेर्नेहरूको झुइँको छ, घुइँचो छ चिडियाखाना। ऊ उता पनि रहेछ, म तपाईँहरूलाई फेरि जुम गरेर देखाउँछु। ऊ त्यस्तो ओडार बनाउँदो रहेछ क्या, ऊ यस्तो ओडारमा बस्दो रहेछ बाघ चाहिँ। ऊ त्यहाँनिर
कति ठुलो भयो त्यो त। के ठुलो भयो कि त्यो त।
त्यो त लास्टै ठुलो छ है। तपाईँहरूलाई म एकदम जुम गरेर देखाउँछु है, एकदम ठुलो छ त्यो चाहिँ। हेर्नु होला, सुतिरहेको त्यो चाहिँ, सुतेको छ, एकदम ठुलो छ त्यो चाहिँ, एकदम एकदम ठुलो छ त्यो चाहिँ, सुतिरहेको छ लास्टै। बाघ हेर्ने घुइँचो छ। अब चाहिँ तुरन्त लाइनतिर जानु पऱ्यो। यहाँ चाहिँ घुइँचो छ बाघ हेर्न आउनेहरू चिडियाखानामा। हेर्नुहोस्, यही बाघ अहिले हेरेको। ऊ त्यहाँ चाहिँ पानी गैँडा छ हो, मजाले गर्मी भएर सुतिरहेको छ। पानी गैँडा छ है त्यहाँ चाहिँ हेर्नलाई, तालमा सुतिरहेको छ पानी गैँडा। हेर्नलाई यो चाहिँ नजिकै छ मजाले पानी गैँडा। ए घुइँचो छ मान्छेहरू, एकदमै घुइँचो छ हजुर।
त्यहाँ झन् हिँडिरहेको
यो चाहिँ पाखे गैँडा होला है। ल हेर्नलाई झ्याप्प लाएर पाखे गैँडा, यो चाहिँ पानी गैँडा देखाएँ मैले तपाईँहरूलाई। यो चाहिँ पाखाको जङ्गलमा हुने चिज, जङ्गलमा हिँडे चरेर खाने चिज यहाँ बदुवामा यस्तो हुन्छ है। ए अब यो सुत्न ला होला पानीमा, गर्मी भयो होला। नालीमा जाँदैछ। गोली हाने पनि छिर्दैन भन्छ यसो छालामा।
नछिर्ला जस्तो छ झन्। कति बाक्लो हेर्नु न। त्यो सुँड होइन बिक्री हुने भने त्यो माथिको।
हो, तालमा खेल्नेहरू तालमा खेल्दै रमाउँदैछन्, चिडिया हेर्नेहरू चिडिया हेर्दैछन् नि। ए तालमा पुरै सबै घुम्न आएको। यहाँ चाहिँ हरिण छ, हरिण है के हो भित्र चाहिँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु। त्यसको बच्चा होला त्यो है। जरा
तल।
यो चाहिँ यो भित्र देखाउन सक्नुहुन्छ है। ल हेर्नु होला, जुम गरेर देखाउँदैछु हजुरहरूलाई मैले।
रतुवा मृग।
यो
हाम्रो माथि जङ्गलमा खक्कासित भाग्दैन नि।
चिडियाखाना घुम्नेहरूको घुइँचो छ। ल हेर्नु होला है,
यो हुँदो रहेछ त है।
यो चाहिँ के हो?
उता नाम हेर्नु।
नाम हेर्नुपर्छ है, मलाई पनि थाहा छैन त। तपाईँहरूलाई म अहिले नाम हेरेर भन्छु है, तपाईँहरूले चिन्यो भने कमेन्ट गर्नु होला।
रतुवा बच्चा होइन, अर्को यो रतुवा जस्तो छ।
यसको नाम चाहिँ के रहेछ हेर्नु पर्यो। नीलगाई जस्तो पनि देखिन्छ, नीलगाई रहेछ। तपाईँहरूलाई मैले अहिले देखाएको नीलगाई। ल हेर्नु होला, यही हो नीलगाई। यता पनि रहेछ नीलगाई, कुनामा बस्यो। साह्रै मृग छ यहाँ चाहिँ हेर्नु, तर धेरै कुनामा छ है, लास्टै कुनामा छ, कुनामा छ उता, लास्टै कुनामा छ,
ऊ त्यहाँबाट पनि देखिन्छ। पिजन।
कति धेरै छ है।
यतादेखि देखिन्न छोरी,
यताबाट आउन, यता आउन।
यतादेखि हेर, आऊ यहाँ आऊ छोरी,
ओ त्यहाँ।
पोहोर पनि रुइजो भयो।